नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। कार्यक्रम वैदेशिक रोजगारी रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि 20 मिनेटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित रोजगारी नै आजको आवश्यकता हो। यसका लागि आधिकारिक निकायहरूका विभिन्न सूचना, सन्देश र आन्तरिक तथा बाह्य श्रम रोजगार क्षेत्रका गतिविधिहरूको जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा वैदेशिक रोजगार बोर्ड सचिवालयले यस आर्थिक वर्षमा सञ्चालन गरेको वैदेशिक रोजगारमूलक सिप तालिम समग्रमा कस्तो रह्यो, संशोधित पूर्व प्रस्थान अभिमुखीकरण तालिम सञ्चालनको अवस्था कस्तो छ, तालिम प्रभावकारी रूपमा सञ्चालन हुन सचिवालयले के गरिरहेको छ, यसबारे प्रशिक्षण तथा अध्ययन अनुसन्धान शाखा प्रमुख मैया कडेलसँग गरिएको कुराकानी, श्रम रोजगार विशेष गतिविधिहरू र सन्देशमूलक सूचना सन्देशहरू समेट्दैछौँ। कार्यक्रम सुनि साथ दिनुहोला।
हे विदेश जाने दाजुभाइ दिदीबहिनी अहिले कुन देश जाने के काम गर्ने जानिराखौँ पहिले, ज्ञान र सिप छ कि छैन गर्नुपर्ने कामको पक्का गरी जानुपर्छ, पाउने कति दाम हो भाषा धर्म रीतिरिवाज बुझी जानुपर्छ, जानेकाले कमाइ ल्याउँछ नजान्ने चाहिँ मर्छ, पठाउने मेनपर कुन हो दर्ता छ कि छैन, अभिमुखीकरण तालिम पहिला नली भएन, स्वदेशकै विमानस्थलबाट अघि बढौँ, पासपोर्ट भिसा बिमा अनि श्रम स्वीकृतिको सकल साथमै फोटोकपी घरमा राख्नु ठिक हो। होस पुर्याए पौडिन्छौ सुखमा, होस नगरे जिन्दगी दुःखमा, फुल अलमलमा नभुल।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
सुरुमा साताभरिका श्रम रोजगार विशेष केही खबरहरू।
दक्षिण कोरियाको मानव संसाधन विभाग HRD रोजगार अनुमति प्रणाली EPS अन्तर्गत नेपाली श्रमिक लैजाने विषयमा सकारात्मक देखिएको छ। वैदेशिक रोजगार विभागका अनुसार निश्चित मापदण्डभित्र रहेर नेपाली श्रमिक लैजाने विषयमा HRD सकारात्मक भएको हो। विभागका महानिर्देशक कृष्णप्रसाद दवाडीले EPSबाट दक्षिण कोरिया जान सबै प्रक्रिया पूरा गरी बसेका नेपाली श्रमिक HRDले तयार गरेको निश्चित मापदण्ड पालना गरेर लैजाने विषयमा सकारात्मक देखिएको जानकारी दिनुभयो। यो निर्णय विभागले मात्रै गर्न नसक्ने भएकाले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग छलफल गरेर टुङ्गोमा पुग्न मन्त्री परिषदको निर्णय नै पर्खनुपर्ने उहाँको भनाइ छ। कोरोना महामारीका कारण गत वर्षदेखि नै EPSको सबै प्रक्रिया पूरा गरी जाने तयारीमा रहेका 8,000 भन्दा बढी नेपाली श्रमिक दक्षिण कोरिया रोजगारीमा जान पाएका छैनन्।
नेपाल ट्रेड युनियन महासंघ जी फन्डले सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा श्रमिकले खाइपाई आएको सुविधा कटौती हुने कुरा पूर्णत गलत र भ्रामक रहेको भन्दै श्रमिक पक्षीय लोक कल्याणकारी कार्यक्रम असफल बनाउन गरिएको कुटिल प्रचारको प्रतिवाद गर्न अनुरोध गरेको छ। बिना कुनै कारण सेवा सुविधा कटौती गर्न नपाइने सुनिश्चितता सामाजिक सुरक्षा ऐन 2074 ले व्यवस्था गरेको जानकारी गराउँदै कोषमा आबद्ध हुँदा सुविधा कम हुन्छ भन्नु गलत भएको जी फन्डले जनाएको छ। जी फन्डले पत्रकार सम्मेलनको आयोजना गरी सामाजिक सुरक्षा योजना पूर्ण रूपमा कार्यान्वयन गराउन पनि सरकारसँग माग गरेको छ। देशको ऐन नियम बिना शर्त कार्यान्वयन गर्न माग गर्दै जी फन्डले आफूलाई चित्त नबुझेसम्म वा मन नलागेसम्म कानुन कार्यान्वयन गर्दिन भन्ने स्वेच्छाचारी अधिकारको चाहना कतिपय रोजगारदाताहरूमा देखिएको समेत जी फन्डले बताएको छ। जी फन्डका अध्यक्ष विनोद श्रेष्ठले अप्ठ्यारो र समस्यामा परेकाहरूका लागि आफू आबद्ध महासंघ मार्फत संयुक्त ट्रेड युनियन समन्वय केन्द्रमा छलफल गर्न आग्रह गर्नुभयो। जति बढी सामाजिक सुरक्षा त्यति बढी श्रम लचकता भन्ने ट्रेड युनियनहरूको मान्यताले संरक्षण, सहकार्य र संवादमा जोड दिँदै आएको पनि जी फन्डले जनाएको छ।
चितवनको रत्ननगर नगरपालिकाको 9 नगरसभाको बजेट नीति तथा कार्यक्रमले बच्चा 2 वर्ष नपुगी परिवारलाई जिम्मा लगाएर विदेश जाने महिलालाई अनुमति नदिने प्रस्ताव पारित गरेको छ। पछिल्लो समय नगरबाट विदेशिने महिलाको संख्या र अवस्था आकलन गर्दै नगरले यस्तो प्रस्ताव समेट्दै पारित गरेको हो।
श्रम कार्यालय ताहाचलले नियमित सेवा प्रदान गर्न थालेको छ। बायोमेट्रिक नभएका र स्वयं उपस्थित हुनै पर्ने व्यक्ति मात्र कार्यालयमा उपस्थित भई सेवा लिन समेत कार्यालयले अनुरोध गरेको छ।
कोरोनाको संक्रमण जोखिम कायमै रहेको भन्दै अनलाइनबाट लिन सकिने काम अनलाइन प्रणालीबाट लिन समेत आग्रह गरिएको छ। व्यक्तिगत श्रम स्वीकृतितर्फ यसअघि बायोमेट्रिक भएकाहरूले अनलाइनबाटै श्रम स्वीकृति लिन सक्नेछन्।
दैलेखमा कोभिड-19बाट प्रत्यक्ष प्रभावित घरधुरीका सदस्यलाई आफ्नै गाउँमा रोजगारी दिइएको छ। दुल्लु नगरपालिका, ठाटीकाद र भैरवी गाउँपालिकामा बसोबास गर्ने सर्वसाधारणलाई आफ्नै गाउँमा रोजगारी प्रदान गरिएको हो। दुल्लु 13 का 70 घरधुरी, भैरवी गाउँपालिका 5 का 70 र ठाटीकाद गाउँपालिका 2 का 114 गरी कुल 254 घरधुरीका सदस्यले आफ्नै गाउँमा रोजगारी पाएका हुन्। युएसआईडीको आर्थिक सहयोग र सेवक नामक गैर सरकारी संस्थाको समन्वयमा कामका लागि नगद कार्यक्रम लागू गरी उनीहरूलाई आफ्नै गाउँमा रोजगारी प्रदान गरिएको हो। उनीहरूलाई गाउँकै योजनामा काम दिएर रोजगारीमा लगाइने र काम गरे बापत नगद प्रदान गरिने व्यवस्था गरिएको छ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले यस आर्थिक वर्षमा पनि छोटो अवधिको वैदेशिक रोजगारमूलक तालिम सीटीभीटी अन्तर्गतका प्राविधिक शिक्षालयहरूमा निशुल्क सञ्चालन गरेको छ। सातै प्रदेशमा रहेका शिक्षालयहरूमा तालिम सञ्चालन हुँदैछ भनेर यसै कार्यक्रमबाट शिक्षालयको तयारी र सहभागीहरूको अवस्थाका बारेमा हामीले प्रिन्सिपल र प्रशिक्षकहरूका कुरा पनि सुनाउँदै आएका थियौं। तर कोरोना भाइरसको दोस्रो लहरको संक्रमण तीव्र भई लकडाउन गर्नुपर्ने, भौतिक रूपमा उपस्थित हुन नसकिने अवस्था सिर्जना भएपछि सञ्चालन भइरहेका विभिन्न विषयका तालिम कतिपय स्थानमा स्थगन हुन पुग्यो। चालु आर्थिक वर्षको अन्त्यमा आइपुग्दा समग्रमा बोर्ड सचिवालयले सञ्चालन गरेको सिप तालिम कस्तो रह्यो, संक्षिप्तमा जानकारी गराउँदै हुनुहुन्छ सचिवालयका प्रशिक्षण तथा अध्ययन अनुसन्धान शाखा प्रमुख एवं उपसचिव मैया कँडेल।
सिटिभिटी अन्तर्गतको सातै प्रदेशलाई कभर गर्ने गरेर 16वटा जिल्लाहरूमा रहेका आङ्गिक कलेजहरूसँग सम्झौता गरेका थियौँ। अब बोर्ड सचिवालयले 18वटा विषयहरू बोर्डबाट पारित गरेको छ सिप दिने सम्बन्धमा। त्यसमा चाहिँ 15वटा विषयसँग हामीले एग्रिमेन्ट 15वटा विषयहरूमा तालिम दिने गरी चाहिँ सिटिभिटीका आङ्गिक कलेजहरूसँग हामीले सम्झौता गऱ्यौँ। लगभग 8,000को हाराहारीमा 7,960 जनालाई हामीले सिप तालिम दिने भनेर यसरी हामीले विभिन्न विषयमा यी 15 विषयहरूमा सम्झौता गरेका थियौँ। तालिम पनि एकदम स्मुथली सबैतिर रन भइराखेको थियो। आउने बित्तिकै उहाँहरू पनि उत्साहित हुनुहुन्थ्यो। बोर्ड सचिवालयले पनि गरेको एग्रिमेन्ट अनुसार हामीले अनुगमन गर्ने कामहरू पनि झन्डै धेरै ठाउँमा अब यहाँदेखिबाट प्रदेश 3 को बालाजु भयो, बनेपा भयो, जिरी भयो, भरतपुर भयो। प्रदेश 1 मा हामी इलाम एउटा पुग्न सकेनौँ कोभिडको कारणले, भोजपुर, त्यसपछि हामी यतापट्टि गएर बुटौल, दाङ, त्यसपछि सल्यान, त्यहाँसम्म हामी पुग्यौँ। यसपालि राम्रो चाहिँ के रह्यो भने हामीले स्थानीय निकायहरूसँग समन्वय गरेर स्थानीय निकायहरूकै माग बमोजिम उहाँहरूलाई के तालिमहरू आवश्यक परेको छ, जाने मान्छे विदेश वैदेशिक रोजगारमा जान इच्छुक मान्छेहरूलाई वैदेशिक रोजगारमा सम्भाव्यता भएका सिप तालिमहरू र फर्केर आउनेहरूलाई यहीँ नेपालमै काम गर्नको लागि उहाँहरूको इन्ट्रेस्टका विषयहरू फर्केर आउनेहरूलाई पनि समेटेर गरेको भएर पनि र स्थानीय निकायहरूसँग डाइरेक्ट चाहिँ समन्वय र सहकार्यमा यो कामहरू भएकोले गर्दाखेरि पनि प्रभावकारी रह्यो। स्थानीय निकायहरूका पदाधिकारीहरू पनि उत्साहित भएको हामीले अनुगमनको क्रममा पनि भेटायौँ। यस्ता कार्यक्रमहरू बोर्डले ल्याइदिए हुन्थ्यो। यसरी हाम्रो स्थानीय निकाय मार्फत यसरी गर्दाखेरि हाम्रा युवाहरूलाई हामीले धेरै कुराहरू सिकाउन पनि पाउने र उहाँहरूको सिप पनि बढ्ने यस्तो भयो भनेर उहाँहरू पनि धेरै उत्साहित हुनुहुन्थ्यो। कार्यक्रम पनि एकदमै राम्रोसँग अगाडि बढिराखेको थियो र अब यही बिचमै हामीले काम गर्दै गर्दै फेरि कोभिडको अर्को सेकेन्ड वेभले गर्दा फेरि गरिरहेका कार्यक्रमहरू पनि बिचमै रोक्नुपर्ने अवस्था आयो। अब हामीले 7,960 जनालाई सम्झौता गरेकोमा 3300 जनाको चाहिँ कम्प्लिट नै भयो। कतिपय इभेन्टहरू त्यसरी कम्प्लिट नै भयो। 165वटा विषयमा प्रत्येक ग्रुपका 20 जनाको दरले गर्दाखेरि 3300 जनाको चाहिँ कम्प्लिट भयो। चालु हुँदै बिचमा छोड्न परेको चाहिँ झन्डै 1160 जनाको चाहिँ हामीले चालु हुँदै जाँदाखेरि छोड्नु पर्यो 58वटा इभेन्टहरू। त्यस्तै गरी अब बाँकी चाहिँ अहिले सुरु नै गर्न नपाएको अथवा एक दुई दिन मात्रै अरू प्रक्रियाहरू पुरा भएको जुन त्यो सुरु गर्न नपाएको चाहिँ अझै 3540 जना चाहिँ अझै बाँकी छन्।
अब यति चाहिँ हामीले निरन्तरता दिने गरी अर्को वर्ष पनि हामीले क्रमागतको रूपमा बजेटहरू राखेका छौँ। गएर आएकाहरूलाई र जानेहरूलाई गरेर 5000 जनालाई दिने र 5000 जनाको लागि चाहिँ फेरि क्रमागतको रूपमा तालिम दिने गरी हामीले अहिले सिप तालिमलाई अगाडि बढाएका छौँ। कसैले 10-15 दिनसम्म सिद्धिन लागेको 4-5 दिन मात्रै बाँकी भएको पनि हुनुहुन्छ, कति चाहिँ आधा आधी सकेको पनि हुनुहुन्छ, कति चाहिँ 8-10 दिन सुरु भएको पनि हुनुहुन्छ। त्यति गरेर उहाँहरूको चालु रूपमा 1160 जना चाहिँ विषयमा रहेकाहरू हुनुहुन्छ। अब अर्को आर्थिक वर्ष सुरु हुनासाथ कतिजना छ के छ वास्तविक अपडेट लिएर पत्राचार गरिसकेपछि हामीले त्यसलाई अनुमति दिएर त्यसपछि सुरुवात गर्छौँ। सबै कम्प्लिट गरेर अनि त्यसपछि एनएसटिभीबाट उहाँले सिप परीक्षण गरेर प्रमाणपत्र पनि लिन सक्नुहुन्छ। उहाँको श्रमको ठगी हुँदैन भन्ने हिसाबलाई मनन गरेर हामीले त्यही अनुसारको पाठ्यक्रम चाहिँ सिटिभिटी मार्फत नै त्यो पाठ्यक्रम चाहिँ हामीले बनाएर लागू गरेका हौँ। नेपाल सरकारकै नीति अनुरूप हामीले बोर्डले पनि त्यही नीतिलाई अवलम्बन गर्दाखेरि प्रवर्धन चाहिँ गर्ने होइन, वैदेशिक रोजगारमा जानको लागि प्रवर्धन गर्ने होइन। अब हाम्रा युवाहरूलाई चाहिँ नेपालमै कसरी हामीले टिकाउने, राम्रो सिप दिएर उहाँहरूको सिपको रोजगारी चाहिँ यहीँ नेपालमा हुन सकोस् भन्ने हिसाबले पनि र फर्केर जो विदेशमा जानुभएको छ विभिन्न कारणले उहाँहरू फर्किनु भएको छ, उहाँहरूले सिप सिकेर आउनु भएको छ भने त्यो सिपलाई पनि नेपालमा कसरी लागू गर्ने, बढीभन्दा बढी उत्पादनमुखी, रोजगारमुखी र आर्थिक उहाँहरूलाई सक्षम बनाउनेतर्फ कसरी सिप परिचालन गर्ने भन्ने हिसाबले चाहिँ हामीले त्यसरी दुवैतर्फलाई चाहिँ हामीले बढी मात्रामा फोकस गरेर स्थानीय माग केमा छ, सिप केमा बिक्न सक्छ भन्ने हिसाबलाई पनि जोड दिनुपर्छ भन्ने हिसाबले नै हामीले स्थानीय निकायसँगै समन्वय गरेर अहिले तालिमहरू सञ्चालन गरेका हौँ। दुईटा कुराहरू छ, एउटा वैदेशिक रोजगारमा जान चाहनेलाई वैदेशिक रोजगारमा जाँदाखेरि कस्ता किसिमका सिपहरू पाउन सक्छ र कसरी उहाँहरू सुरक्षित हुन सक्छ, उहाँहरूको व्यवसाय जन्य सुरक्षा कसरी हुन सक्छ भन्ने किसिमलाई पनि फोकस गरेर सिप तालिम दिएको छ भने अर्को किसिमलाई उहाँहरूलाई यहाँ टिकाउनको लागि पनि उपयोगी हुने किसिमले चाहिँ बोर्डले त्यसरी तालिम सञ्चालन गरिराखेको छ।
संशोधित पूर्व प्रस्थान अभिमुखीकरण तालिम सञ्चालनका लागि बोर्ड सचिवालयले तालिम प्रशिक्षकहरूलाई अनुशिक्षण समेत दियो। पूर्व प्रस्थान अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूलाई पछिल्लो समय तालिम प्रभावकारी बनाउन वैदेशिक रोजगार विभागले विभिन्न निर्देशन पनि दिँदै आएको छ। अभिमुखीकरण तालिम सञ्चालनको विषयमा समेत जानकारी गराउँदै पुनः प्रशिक्षण तथा अध्ययन अनुसन्धान शाखा प्रमुख मैया कडेल भन्नुहुन्छ।
वैदेशिक रोजगार ऐन 2064 र नियमावलीले पनि पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई विशेष फोकस पनि गरेको छ। विविध विषयमा यो जानकारी गराउने भएकोले यो अहिले हामीले नयाँ कार्यविधि तथा पाठ्यक्रम पनि परिमार्जन गरिसकेका छौँ र विभिन्न 6वटा क्लस्टरमा म्यानुअलहरूको पनि विकास भएको छ। त्यस्तोमा यो कुनै खाडी मुलुकलाई हुने गरी हामीले एउटा क्लस्टर वाइज पाठ्यक्रमहरू कार्यविधिहरू बनाएका छौँ। मध्यपूर्व एसिया, मध्यपूर्वलाई हुने, मलेसियालाई हुने, जापान कोरियालाई हुने गरी, इजरायललाई हुने गरी र अन्य देशहरूलाई समेट्ने गरी क्लस्टर वाइज कार्यविधिहरू पाठ्यक्रमहरू पनि परिमार्जन भएर आइसकेको छ। अहिले यो परिमार्जन गर्ने कामले चाहिँ बोर्डले गरेर हामीले वेबसाइटमा पनि राखिसकेका छौँ। बेला बेलामा यस्ता कुराहरू उठिरहेको छ। अहिले विभागले विभिन्न अनुगमन गर्दाखेरि पनि राम्रो त्यसरी नदिने, उहाँहरूले 2 दिनसम्मको तालिमहरूमा पनि अलिकति मान्छे नभेटिने अथवा व्यवस्थित नभएको, कहीँ कतै यस्ता कुराहरू आएको भन्ने कुराहरू पनि हाम्रो जानकारीमा छ। त्यसलाई अब व्यवस्थित गर्नको लागि वैदेशिक रोजगार बोर्डले चाहिँ अब हामीले विभाग मार्फत विभागलाई सहयोग लिएर बोर्डले अब सबै ती तालिम दिने संस्थाहरूमा सीसी क्यामेरा जडान गर्न लगाउने त्यो हामीले ऊ पनि निकालिसकेका छौँ। उहाँको संस्थाहरूको म्यापिङ गर्ने, कुन ठाउँमा लोकेसनहरू कस्तो छ उहाँहरूको सबै कुराहरू जानकारी लिने र जानकारी लिएर उहाँले तालिम सञ्चालन गरिरहेका अवस्थामा हामीले कल सेन्टर मार्फत यो अनलाइन अनुगमन गर्ने प्रणालीलाई चाहिँ विकसित गर्ने गरी हामीले सम्पूर्ण कामहरू तयारी अवस्थामा रहेका छौँ। अब अनलाइन मार्फत ती संस्थाहरूमा हामीले जतिखेर भयो उतिखेर उहाँहरूलाई सीसी क्यामेरा खोल्नुहोस् अथवा खोलिरहेको बेलामा हामीले हेर्ने र उहाँको प्रशिक्षकहरूसँग हामीले कुराकानी गर्ने, प्रशिक्षार्थीहरूलाई के पढ्नुभयो, तपाईँहरूले के सिक्दै हुनुहुन्छ, अहिले कतिदेखि आउनु भएको छ, यस्ता यावत कुराहरूमा ती पाठ्यक्रम अनुसार भए नभएका कुराहरूमा अनुगमन निरीक्षण गर्ने कामहरू एउटा त्यो पाटोबाट हामीले गरेका छौँ। अर्को भनेको हामीले सकेसम्म 2 दिनमा धेरैभन्दा धेरै उहाँहरूलाई मेटेरियल्सहरू कसरी दिन सकिन्छ, थोरै समयमा धेरै कुराहरू जानकारी कसरी दिन सकिन्छ र कतिपय कुराहरू भनेको मात्रैले गर्दाखेरि मान्छेले धेरै दिमागमा लिन सक्दैन, तर त्यसलाई भिजुअल गरेर हामीले श्रव्य दृश्य राम्रो रमाइलो किसिमले सन्देशमूलक भिडियोहरू त्यस्ता दिन सक्यौँ भने तिनीहरूले चाँडै पनि बुझ्छन् र सजिलो पनि हुन्छ भनेर अहिले विभिन्न श्रव्य दृश्य सामग्रीहरू, भाषा सम्बन्धी एपहरू पनि बनाएर हामीले डाउनलोड गरिसकेका छौँ। कतिपय श्रव्य दृश्य सामग्रीहरू पनि हामीले बनाएर वेबसाइटमा हालिसकेका छौँ। त्यस्तै गरी म्यानुअलहरू, पाठ्यक्रमहरू, कार्यविधिहरू र विभिन्न सामग्रीहरू सचिवालयसम्म अहिलेसम्म उपलब्ध भएका, सचिवालयमा उपलब्ध भएका सामग्रीहरू हामीले वेबसाइटमा राखिसकेका छौँ। र अब पनि फेरि अरू बनाउने क्रम पनि हामीले अरू संस्थाहरू मार्फत सहयोग लिएर र हामी आफै पनि यसरी बनाउने क्रममा पनि छौँ। र त्यो बनाइसकेपछि हामीले सम्पूर्ण डकुमेन्टहरू त्यो वेबसाइटमा राख्छौँ र सजिलोसँग उहाँहरूले सैद्धान्तिकलाई 40% राखेर बढी मात्रामा व्यवहारिक कुराहरू र श्रव्य दृश्यहरू, भिजुअलहरूलाई चाहिँ 60% देखाएर बढी थोरै समयमा धेरैभन्दा धेरै कुराहरू उहाँहरूले जान्न सकुन् भनेर त्यो पनि बोर्डले यसरी तयारी गरिरहेछ। यही बिचमा हामीले पहिला तालिम लिएका पूर्व प्रशिक्षकहरू अब पुरानो भइसक्नुभयो, अपडेट पनि हुनुभएको छैन। हामीले नयाँ पाठ्यक्रम र कार्यविधिहरू पनि ल्यायौँ। त्यस कारणले उहाँहरूलाई चाहिँ अब तालिम दिनुपर्छ भनेर सम्पूर्ण हामीले यो पिडिओडीको महासङ्घसँग पनि अनुरोध गऱ्यौँ। उहाँहरूले पनि सहयोग गर्नुभयो र हामीहरूले पनि पत्राचारहरू गरेर सबै गरेर हामीले 197 जना प्रशिक्षकहरूलाई चाहिँ 7 दिनसम्म विभिन्न चरणमा दुई दुई दिनको चरणमा राखेर समूहगत रूपमा पहिलो दिन भएपछि दोस्रो दिन अर्को आउट गर्दै गरेर विभिन्न चरणमा हामीले 197 जना प्रशिक्षकहरू पनि तयार गरिसकेका छौँ। अब त्यो प्रशिक्षकहरूलाई पनि हामीले एउटै क्लस्टर बनाएर क्लस्टर वाइज राख्ने र उहाँहरूलाई अब विभिन्न अपडेटहरू गर्ने र हामीलाई केही पर्दाखेरि पनि उहाँहरूसँग सम्पर्क गर्ने, हाम्रा कार्यक्रमहरूमा उहाँले प्रशिक्षण लिइसकेका भएर उहाँहरूलाई लगाउने गरी पनि अब हामीले त्यो क्लस्टर पनि तयार गर्न लागिरहेका छौँ। र यसरी हामीले प्रदेश स्तरमा पनि यसरी प्रशिक्षण दिने भन्ने 1, 2, 3 प्रदेशमा पनि हामीले यसरी प्रशिक्षकहरू तयार गर्ने भनेर तयारी गरिराखेका थियौँ। हामीले यो जाउलाखेलको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानसँग पनि सहकारीका प्रक्रियाहरू अगाडि बढाइसकेका थियौँ, तर ठ्याक्कै कोभिडले गर्दाखेरि त्यो हामीले अगाडि बढाउन सकेनौँ। त्यसलाई निरन्तरता दिने गरी अर्को वर्ष पनि हामीले यसरी प्रदेश स्तरमा पनि प्रशिक्षकहरू तयार गर्छौँ। आशा छ अब यस्ता कुराहरूले गर्दाखेरि चाहिँ यो थोरै समयमा धेरै कुरा जानेर उहाँहरूले यो पूर्व प्रस्थान अभिमुखीकरण तालिमको जुन बेला बेलामा यस्ता कुराहरू, यसका नेगेटिभ कुराहरू सुनिरहेका छौँ, राम्रो भएन, व्यवस्थित भएन भन्ने कुराहरू सुनिरहेका छौँ। आगामी वर्षमा अवश्य पनि यो व्यवस्थित हुनेछ भन्ने चाहिँ बोर्ड सचिवालयले आशा गरेको छ।
हे सबैजना सम्मान पूर्ण रोजगारीकै धुनमा, सिपकै सम्मान सबैतिर स्वदेश र विदेशमा। सिप सिकौँ बेलामा नै अनि खोजौँ काम, इज्जत हुन्छ समाजमा कमाइन्छ दाम। सिप हुनेलाई यतै राम्रो जाने विदेश किन, जानै परे दक्ष बनौ लागौँ तालिम लिन। सिकौँ सिप भनेको मान, सिप हुनेलाई सबैको सम्मान।
वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने निशुल्क सिप तालिम लिई दक्ष बनौ। थप जानकारीका लागि श्रम कल सेन्टरको नम्बर 1141 मा सम्पर्क गरौँ। वैदेशिक रोजगार बोर्ड।
आजलाई कार्यक्रमको समय सकिनै लाग्यो। कार्यक्रम मार्फत केही बुझ्न vaideshik.radio@gmail.com मा इमेल पठाउन वा 9886462508 मा फोन गर्न सक्नुहुनेछ। कार्यक्रम डाउनलोड गरी सुन्न www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुनेछ।
अर्को हप्ता पनि विविध समसामयिक सामग्रीहरू सुनाउन आउने नै छौँ। आजको कार्यक्रम तपाईले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट सम्झना गौतम, विजय यादव र संयोजक अमरध्वज लामा सहित हेमन्त उप्रेती र म मनुका कुँवरलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।